पनि उपस्थित भइसकेको छ तपाईँको रबिन्स र भ्लग। आज भने चाहिँ म नयाँ ठाउँमा आएको छु। यस्तो ठाउँ छ, यहाँ देख्न सक्नुहुन्छ। यस्तो बिजी स्ट्रिटमा आएको छु। कहाँ हो भनेर भन्नुहोस् होला तपाईँहरूले, तर मैले त्यस्तो भन्ने हो भने पनि तपाईँहरूलाई थाहा हुँदैन। म चाहिँ विथ my beautiful हबिबी, welcome छ हबिबी।
धन्यवाद।
धन्यवाद, धन्यवाद हो। रिङ्गाटो चल्यो अरे तिमीलाई बसमा हिँड्दाखेरि?
हिजो र
यस्तो
पिलो भइसक्यो।
हामी चाहिँ अहिलेको टाइम 8 बजी, आज सन्डे, कति हो डेट? 18th of May होला सायद। यो डेटहरू चाहिँ बिर्सिरहेको हुन्छु। एक ठाउँ आएको छु घुम्नलाई, होइन? के भन्छौ तिमी? म्याकडोनल्ड्स पनि देख्नु हुँदैछ है अहिलेको राति। म किन आएको भन्यो भने चाहिँ त्यही हो होइन, हाम्रो अब यसो मनी म्याटर, मनी सनी ट्रान्सपोर्ट सासपोर्ट गर्नुको लागि नै आइरहेको छु। र हेर्दै जाउँ के के हुनेछ आजको यो रातमा, यो मेरो मिठो बोलीको साथमा, मेरो हाबिबीको बातमा है, के के हुनेछ, के के किन्नेछ होइन। भुटानको रेट मनी सेन्ट गर्दाखेरि रेटहरू कति रहेछ? 278 होला, 78 79 कति छ। उहाँ मनी एक्सचेन्जमा पुगेर मात्रै थाहा हुन्छ। अनलाइनमा 278 देखाएको छ भने अफलाइनमा 277 त पाउनु पर्ने हो। All in one, let's check it I. All in one चाहिँ हामी चेक गर्नेवाला छु। यस्तो मान्छे यो हो क्या यहाँको सालमिया ओल्ड सुक भनेको चाहिँ। This place is very famous है। मार्केटमा हुन्छ नि चिप चिप मार्केटहरू, अनि यहाँ मान्छेहरू धेरै ह्याङआउट गर्ने, अब everything you can see man. मान्छेहरू देख्दैछ नि कति कति मान्छे छ भन्ने कुरा चाहिँ तपाईँहरूले यहाँ अन्दाज आफै लगाउनु सक्नुहुन्छ है। अनि यहाँ सपिङ गर्नुको लागि पनि मार्केटहरू चाहिँ एकदमै एकदमै सस्तो छ यहाँनिर। त्यसले गर्दाखेरि हाउस रेन्ट पनि यहाँनिर धेरै कम हो। मान्छेहरू हाम्रो भुटनिसहरू धेरै यहाँ बस्ने गर्दछ। यहाँ हेर डिजाइन कस्तो छ, मन पर्यो यो कि मन परेन? यहाँ मनै पर्दैन अरे। यो खतरा खतरा सुपर मार्केटहरू छ यहाँ चाहिँ, सस्तो सस्तो पाउने है। हामी त्यहाँ पनि जानेवाला छु। अनि दादा मम्मी बाबा हजुरहरूले त्यो मैले कुरा गर्ने गर्थेँ नि भुटानमा भन्दाखेरि, हामी रायो साग चाहिँ यहाँ मात्रै पाउँछ भन्ने। या म त्यो ठाउँमा आएको छु। आज चाहिँ साग पनि किनेर लानु पर्ने हुन्छ। मैले चाहिँ जाने बेलामा साग एउटा चाहिँ किनेर लानै पर्छ। यस्तै चाहिँ फिलिपिन्सको मान्छेहरू हुन्छ यहाँनिर। अनि त्यसपछि नेपाल सबै मिक्स्ड हो, 50-50 सबै देशको मान्छेहरू बस्छ क्या यहाँनिर। त्यो चाहिँ म I wonder क्या यहाँनिर यति मान्छे चाहिँ कहाँकोबाट आएको होला भनेर। Not today only है, यो एभ्री टाइम हो, यस्तै हो। अझै यहाँको विकेन्ड्समा त ओ my God, यहाँनिर हिँड्ने बाटो पनि हुँदैन, यति साह्रो बिजी हुन्छ नि। यो मान्छेको हुलमा हराउँछ है तिमी, ल अलिक अलिक ध्यान दिएर यहाँ हात पक्रेर हिँड, मेरो हराउँछ हराउँछ भरे म खोज्दा खोज्दा साह्रो पर्छ त। यति मान्छे चाहिँ हराइगयो भने नानीहरू हेर न, हराउँछ हराउँछ। हात चाहिँ पक्र भनेको, हात पक्र, हात पक्र न, हात पक्र न भनेको। हामी चाहिँ दुईवटा बिल्डिङको बिचमा जाँदैछौँ। One of the most famous place here in Kuwait है, जहाँ एमआरजी बिल्डिङ देख्न सक्नुहुन्छ यहाँ एमआरजी, अनि यो एम्बेसेडर, अनि यहाँ कहाँनिर नेपाली रेस्टुरेन्ट पनि थियो, Gurkha kitchen. Check this out here, Gurkha kitchen. So this place is like most famous है फर मी चाहिँ। Like lot of Bhutanese people, Nepalese, Indians, like all nationalities people will be होइन राउन्डिङ here होइन। यो मार्केट चाहिँ अति अनि there is big mall, एउटा मल छ जहाँ त्यहाँ चाहिँ मनी एक्सचेन्जको धेरै अफिसहरू छ। You can check this out man. यो एडिडासहरू भन्नेमा पस्ने दिन पनि आउँछ क्या कहिलेकाहीँ। मेरो चाहिँ यहाँनिर पहिला एकखेप पसेको थियो, तर this time नपसु होइन, एडिडासमा पस्ने पसे त तिमीले दुःख पाइहाल्छ नि। म एडिडासमा पस्यो भने के न के चाहिँ हुन्छ हुन्छ। त्यसले गर्दाखेरि आम सरी एडिडास होइन, सी you next time है। यो दादा अलिकति दादाको धेरै प्रब्लमहरू छ, त्यो प्रब्लम सर्ट आउट भएको पछि I will see you Adidas, Nike, Jordan, everything होइन। फिलहालको लागि, हालको लागि I'm okay with this है, यो गेटअपमा, यो सेटअपमा। Yeah, Big C also there. So नयाँ हुनुहुन्छ भने कुवेतमा यो भिडियो देखेर कहाँ होला भनेर यति साह्रो नअत्तिनु होला। It's just होइन, नजिकै हुन्छ। तिमी जुनै ठाउँमा छौ भने पनि त्यहाँबाट छट्ट बस पक्रिने, 250 फिल्स या 350 फिल्स तिरेर छट्ट आउने, सालमिया ओल्ड सुक भन्ने ठाउँमा आउने है। अनि वान्स you're here होइन, यहाँ आइपुगेपछि तिमीले खोज्नै पर्दैन क्या, आफै ठक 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 भेट्छ के सामान चाहिएको, कस्तो ठाउँमा जानु मन लागेको। लाइक if you're खानुको एकदम मन छ भने you will find lot of होइन your countries डिसेसहरू। अनि आफ्नो स्टाइलमा लगाउनु मन छ भने you will find it man. यहाँनिर आइपुगेपछि everything will be just in front of you है। जस्ट एक दुई पैताला हिँड्नु चाहिँ पऱ्यो, that's it है। यहाँ this is the place, it's too much big man. So यहाँनिर नयाँ नयाँ बिल्डिङहरू सेटअप भइसकेको रहेछ। यहाँनिर एक्साइट पनि आएछ अहिले चाहिँ, पहिला एक्साइट थिएन। म चाहिँ लगभग हामी 6-7 महिनापछि चाहिँ आउँदैछु भ्याकेसन जानुभन्दा अगाडि एकखेप आएर केही सपिङहरू गरेर चाहिँ म आफ्टर that आज मात्रै घरमा आउँदैछु। So I can see lot of changes out here. यहाँ देख्दैछ नि चेन्जेसहरू चाहिँ, पहिला यो बिल्डिङहरू बनिँदै थियो भने अहिले बबालको भएछ क्या, बबालको। पछाडि देख्दै होला नि जोयलुकास होइन। This is the place where we send money home है। ल भयो, त्यहाँ पनि अब जाँदैछु। Bye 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 bye. अब हाम्रो फेभरेट मार्केट जहाँ त्यहाँ चाहिँ रायो साग पाउँछ, त्यहाँ जाँदैछु होइन। खुसी तिमी? ओके, निकै घुम्यो है, धेरै सामानहरू पनि लियो। अब चाहिँ हामी जानुपर्ने हुन्छ। 15 नम्बरको बस पनि छ, फेरि 15 नम्बरको बसमा जानुपर्ने हुन्छ। हामी चाहिँ यसरी बसमा हिँड्ने हो है। ल गाइस, त्यही हो, रमाइलो भयो है। ए टक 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 टक, ए गाडीको यहाँ उ त्यो बस 15 नम्बरको बस पर्खिरहेको छ, त्यसमा जाने हो हामी। त्यसमा ला गयो नि, उयो भयो। ल ल ल, ओके राख्यो। ल बस पनि पाइहाल्यो हो। यहाँ सिग्नलमा रोकेको हुन्छ, रोकेको बेलामा चाहिँ छिटो छिटो चढ्नुपर्छ दुईजना। अब 15 मिनटमा फेरि रुममा पुग्नेवाला छु। अनि त्यही हो, आजको मेरो जब पनि सकिँदैछ। ए खाली छ बस चाहिँ, एकदमै खाली है। अगाडि हेर्नुहोस् न, यहाँ रोकेको छ, सिग्नलमा रोकेको छ, त्यति बेला नै हो हामी चढ्ने भनेको चाहिँ। अरू बेला त पाइँदैन, पर जानुपर्छ स्टेसनमा। के भयो, अलिकति स्याड छ त, यति घुम्दै थाक्छ तिमी 2 घन्टामै? ल त्यही हो, आजको मेरो भिडियो यस्तै भयो। Please comment, subscribe, like it.